दाङमा आएर दुःख पाउनुभयो, हामीलाई दुःख लागेको छ। दाङमा आउनुभयो, इन्डियाबाट काठमाडौँबाट आउनुभयो, हामीलाई दुःख लागेको छ। ख्रिस्टको लागि आउनुभयो, प्रभु यीशु ख्रिस्टको लागि। अनि उहाँहरूले चाहिँ जो प्रकारले चाहिँ यहाँ सेवकाई गर्दै हुनुहुन्थ्यो, एकदमै झुठा जो आरोपहरू लाग्यो। हामी पहिलो दिनमै उहाँलाई लगेको दिनमै हामी जिप्रकामा गयौँ अनि एसपी साहबलाई धेरै अनुरोध गऱ्यौँ, तर उहाँले बराल सर भयो, हामीहरू कतिजना चाहिँ हाम्रो सन्त भाइ कतिजना हामी गयौँ, तर धेरै रिक्वेस्ट गर्दाखेरि पनि मान्नु भएन। अनि आखिरमा मुद्दा लगाई छोड्नुभयो। अब यो उहाँको अधिकारको कुरा होला, हामीलाई थाहा भएन। तर यहाँहरू सबैजनाले चाहिँ धेरै प्रार्थना गर्नुभयो, कतिले उपवास प्रार्थना गर्नुभयो, उपवाससहित प्रार्थना गर्नुभयो। हाम्रो भारतबाट चाहिँ उहाँहरू भेट्न आउनुभयो, पोखराबाट, काठमाडौँबाट, विभिन्न प्रदेशबाट, यो अघि नै पनि भनिहाल्नुभयो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद, यहाँ दाङमा आउनुभयो। कसैका लागि यो पहिलो पटक भयो। हामी यहाँहरूलाई र साथसाथै दाङ इसाई समुदाय, दाङ इसाई समुदाय नै भन्छौँ है, यो नयाँ नाम हो। अनि नवनिर्वाचित प्रतिनिधि उहाँहरू बोर्डले चाहिँ यति धेरै दौडधुप गर्नुभयो। हामी बुढापाकाहरू, बड्डाहरू भन्छ दाङमा, हामी चाहिँ उहाँहरूलाई केही सरसल्लाह अथवा उहाँहरूको पछि पछि लाग्यौँ। र पनि प्रभुलाई धन्यवाद होस्, धेरै राम्रो काम भयो। हामी प्रभुलाई एकचोटि फेरि पनि अहिले चाहिँ चलन छ ताली बजाउँ, प्रभुलाई ताली दिउँ भन्ने, प्रभुलाई ताली दिउँ र उहाँहरूलाई पनि अब प्रार्थना गर्छौँ राम्रोसँग सकुशल चाहिँ यहाँबाट जुन दिनमा जानुहुन्छ सकुशल यात्रा होस्। दाङ इसाई समुदाय परिवारप्रति सबै पास्टर अगुवाजनहरू जसले धेरै धेरै सहयोग गर्नुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बाहिरबाट आउनुभएका सबै प्रभुका जनहरूलाई पनि धेरै धेरै धन्यवाद र फेरि पनि स्वागत भन्न चाहन्छु। धन्यवाद।